हामी चाहिँ झर्दैछौँ घर बाटोमा, अर्कै बाटोबाट आएको आज म यतातिरबाट हेर्दै झर्ने भनेर। अहिले चाहिँ झ्याउ पोखरीदेखि तल बाटोमा छौँ। यहाँनिर सुँगुर काटेर राख्नुभएको रहेछ।
अब यति हो।
रहेछ त नि होइन?
के गरेको यस्तो?
यो के गर्नुभएको तपाईँहरूले पो यस्तो? तपाईँलाई पुलिसले लग्लै होला।
अन्त ज्यान काट्दा त लान्छ त हौ कस्तो।
अनि
म त के गएँ म त हिँडेको
ल धन्यवाद तपाईँलाई धेरै धेरै, मासु भएकोमा ल्याइदिनु हो। उहाँ दिदीले त ल्याइदिन्छ भन्दै बुढी मान्छेले आश देखाएको।
होइन, यसो फिर्किरहेको रहेछ अलिकति।
खोइ यता लिएर यता।
कुखुरा दिनु त्यहाँ।
यता लिएर।
तपाईँले त खतम गर्नुभयो नि त।
लु लु लु।
यहाँ यस्तो राक्षस भएर सबै।
ठिकै छ।
अब कति कति भन्नु नि त लु तपाईँहरूलाई।
मलाई 2 किलो।
2 किलो।
केमा लगाइदिनु, एउटा प्लास्टिकमा लगाइदिनु पर्ने।
ए पर्खिन।
तपाईँहरूले।
यहाँ तपाईँहरूलाई नै सम्झेर प्लास्टिक लिएको के
2 किलो।
1 किलो बहिनीलाई, मलाई 2 किलो, 3 किलो।
एक ठाउँ 2 किलो।
हजुर।
मिलाएर लगाइदिनुहोस् ल। मलाई 1.5 केजी लगाइदिनुहोस् न। 1.5 केजी एक ठाउँ, 1.5 केजी एक ठाउँ, 2 केजी।
2 किलो चाहिँ पहिले 1 किलो पहिले।
2 किलो जस्तो। 2 केजी हजुर।
एक ठाउँ 1 केजी अरे, एक ठाउँ 1.5 केजी अरे।
यो 1.5 केजी।
ढिलो भएर।
खुट्टा खुट्टा काटा, यो आधी काटा।
त्यहाँ पुऱ्याइदिइराख्छु नि।
लैजाऊ बाबा, कहाँ हो?
दराजभित्र हालिदिइराख्छु नि त।
पर्दैन पर्दैन, उतातिर पुग्छ।
खायो भने उनीहरूकै खान्छ नि अब।
लु है।
जोखिम गरेर राख न।
अलिकति खुट्टा।
खुकुरी अघि हँसिया जस्तो भएर बर्बाद भयो।
यहाँदेखि अब निकै निकै पो जानुपर्छ बाबा, यो साइड पर्छ मेरो घर बाबा।
लु 1.5 केजी यो तपाईँलाई।
कति बेचिसक्नुभयो, कति भयो?
नानी।
यता दिनु त बहिनी, त्यो पोलिथिन थापिदिनु तपाईँले।
खोइ यता काटौँ अलिक, त्यो पोलिथिनमा हाल्दैन।
हुन्छ हुन्छ हुन्छ।
यतै काट्नुपर्छ होला।
हुन्छ हुन्छ।
पर्छ।
कति हो त्यो? दुई कति?
1.5 केजी यो।
1.5 किलो।
अब तपाईँलाई 2 केजी।
2 केजी।
2 केजी अब काटौँ।
1 किलोको ढक्क त्यो 1 किलो बनाउनु पर्छ हौ।
1 किलो।
1 किलो छैन त्यहाँ जोखेको? जोखेको 1 किलो छैन?
मुमाले पनि ल्याइमा
यो 1 किलो।
त्यो हो भने हौ त्यही ल्याउनु पर्छ। हौ त्यही ल्याउनु भने 1.5 केजी, 2 किलो हौ त्यो 1 किलो भइगयो, 1.5 केजी।
लु उठाउनु त। 2 किलो काट न खोइ। यहाँ काटेको यो त धेर हुन्छ।
त्यो करङ्गै हो, करङ हो।
धेर हुन्छ नि त।
करङ हो।
अँ, कपुर भएको दाजु।
भएको लगाइदिनु।
लु छ त।
बोसो पो देखि।
त्यो यतापट्टि झिकिदिएर कपुर लगाइदिनु है दाजु, हौ त काटिदिनु।
टाढो मान्छेबाट आएको है, मैले दिदीलाई मैले जितेरै जान्छु नि त भन्दै आएको।
अँ त टाढोको राम्रै दियो।
राम्रै निकालिदिनु।
अलि निकै झिकिदिनु बाबा नि, रातो।
राम्रै लगाइदिनुहोस् है। पुलमा बस्छु नि हो के बाटोघाटो हिँड्दा नि बहिनी यहाँको बस्छ भन्नुहुन्थ्यो।
त्यो त हिँड्नै छोडिहाल्यौँ सदा जस्तो बहिनी।
भयो भयो हुन्छ।
रोपाइहरू कस्तो पार्नु?
अँ नानी, अब दिन दुई यही हो कान्छा छोरा पढ्नु छोडिदिएको, यही हो मेरो कान्छो।
खुट्टा अलिकति।
9 बजी उठ्छन्, 11 बजी गोरु लगिदिन्छ।
आमामा त्यस्तो खुर्ता तपाईँहरूलाई
नलाइदिनु।
नत्र तपाईँहरूलाई केले आक्रमण गर्थ्यो कि स्यालले खोसेर खाइदिन्थ्यो कि?
त्यसो त हतपत गर्दैन नि। स्याल त हामी चितुवा, हामी चितुवा हो।